मुटुमाथि ढुङ्गा राखेर भए पनि सक्नै पर्यो नि दिदी। के गर्नु, यो जुनीमा उसलाई साथ दिन नभए पनि अर्को जुनीमा त उसकै हुन पाऊँ।
त्यसो भए त झन् राम्रो भयो नि दाइ। अनि छ नि दाइ, सुरु सुरुमा अलिअलि खर्च पनि हुन्छ, के गर्ने होला दाइ?
त्यसको बारेमा चिन्ता नगर न, राम्रो कामको लागि त म दिइहाल्छु नि भाइ।
के हो तिमीहरूको पारा?
के हुनु नि भाउजू, यस्तै हो पारा।
ल हेर, काकीलाई भाउजू रे।
ओइ प्रेम,
तँलाई पनि यही बेला आउनु पर्ने?
ल हेर्न के भने होला, म आएर के तँलाई डिस्टर्ब भयो र?
अँ भयो नि। कस्तो मजाले रोशनीसँग बिहे भइरहेको थियो।
ए हो र, बिहे गरेपछि बिचमा भिलेन पनि आयो होला होइन र?
हो यार, सब गाउँलेहरू आइरहेको थियो।
हो र, त्यसो भए त एउटा गीत पनि बज्या भए फिल्मै बन्ने रहेछ नि।
सागर, त मजाक नगर न, म सिरियस कुरा गरिरहेको छु।
हेर प्रेम, मैले तँलाई कति भन्नु के, अब विगतको कुरालाई बिर्सिदे।
सम्झनाले जितेपछि बिर्सनलाई गाह्रो हुँदो रहेछ सागर।
गाह्रो साह्रोको कुरा नगर प्रेम, बरु अब गाउँमा हामीले एउटा समूह खोल्नुपर्छ। मैले दिलदाईसँग सब कुरा गरिसकेँ, सुरुमा चाहिने खर्च जति सबै हेरिदिन्छु भन्नुभएको छ।
त्यो त राम्रो कुरा हो यार, तर अब म नेपालै बस्दिनँ।
होइन यार, तँ यो के भन्दैछस्?
हो यार, अब म नेपालै बस्दिनँ,
होइन, नेपालमा नबसेर चाहिने त कहाँ जान्छस्?
मुगलान जान्छु यार अब।
प्रेम, मलाई थाहा छ त त्यही रोशनीलाई भुल्नको लागि त देश छोडेर जाँदैछस्, तर विगतको कुरालाई सम्झी त कहिले पनि विदेश जाँदिन भन्थिस्। उल्टो विदेश जाने मान्छेलाई त आफ्नै देशमा केही गर्नुपर्छ भन्थिस्, तर आज त आफै विदेश जान्छु भन्छस्।
हो सागर, सोचेको जस्तो नहुने रहेछ जिन्दगी। हिजोको दिनमा के सोचेको थिएँ, आज के भयो।
हेर प्रेम, जाबो एउटा केटीको लागि यस्तो निर्णय नगर त। उसले पाउँछ भने तैँले पनि त पाउँछस्।
पाउनु र नपाउनुको कुरा होइन यार, यहाँ साँचो मायाको कुरा छ।
त्यही साँचो माया भएर होला नि त तँलाई धोका दिएकी। हुन त तँलाई जति भने नि त्यही हो। बरु हिँड, घरतिर जाउँ। आइज।
ल हेर, यो त रोएर पो बसिरहेको रहेछ। के भयो फेरि?
दिदी, आज बाबाको धेरै याद आयो। कहाँ हुनुहुन्छ होला?
तँ धेरै चिन्ता नगर बहिनी। मेरो विचारमा पक्कै पनि ठुलो बाबा मेज्जीको घरमा गएको हुनुपर्छ। अस्ति नै पनि त 2-4 दिन हराएर त्यहीँ जानुभएको थियो होइन र?
दिदी, अस्ति नै त मेरो बाबा मसँग चित्त दुखाएर जानुभएको थियो, तर अहिले म यस्तो अवस्थामा हुँदा किन केही नभनी जानुभयो?
नभनी जानुमा पनि केही रहस्य होला। तँ धेरै चिन्ता नगर, म बुझ्नलाई भोलि सबेरै जान्छु।
बुझ्न त जानुहुन्छ दिदी, तर मलाई आज एकदम डर लागिरहेछ। कतै मेरो बाबालाई केही त भएको छैन।
तँ धेरै नरो बहिनी, अब म भोलि गएपछि सबै थाहा भइहाल्छ। बरु मैले कुन्द्रुक र ढिँडो बनाएको छु, सेलाइसकेर जाउँ खानलाई।
ओइ प्याउटी, यता आइज।
हजुर काका।
पहिलो गएको मान्छे आएछस् त।
काका, कसले भनेको तपाईँलाई यस्तो कुरा?
अब कसले भनिराख्नु पर्छ र, थाहा पाइहाल्छ नि गाउँमा। अनि पहिले कुटेर पठाइदियो कि क्या हो?
काका, म पहिला गएकी नै होइन, 2-4 दिन काम परेर बाहिर गएकी थिएँ।
अब तिमीहरू इज्जत नभएको मान्छेले जे भन्दा नि भइहाल्यो नि।
काका, के भन्नुभएको यस्तो?
के भनेको कुरा छोड्दे। बिहानको साइड बिगारी बिगारी तँसँग एउटा कुरा गरौँ कि भनेर बोलाएको।
कस्तो कुरा काका?
तेरो त्यो ठुलो बा भनाउँदाको छोरी कहिले मर्ने रहेछ?
खोइ काका, अब सब भगवान्कै हातमा छ। तर किन सोध्नुभयो हजुरले?
किन सोध्नु नि, त्यसले गर्दा मेरो छोरो बिग्रिसक्यो। त्यो मर्यो भने मेरो छोरा सुध्रिन्छ कि भनेर नि।
हस् काका, अहिले म गएँ ल, ठुलो बाबाले खोज्न ढिला हुन्छ फेरि।
ठुलो बाबालाई खोज्न रे? कहाँ हरायो रे त्यो बुढो?
खै कता जानुभयो कता, आज कति दिन भइसक्यो घरमै आउनु भएको छैन।
गयो होला नि कतैतिर मागेर खानालाई। ल ल जा। ल यति भएपछि चाहिँ बिग्रेको साइत पनि बन्ने भयो।
हैन, कसरी बिग्रेको थियो अङ्कलको साइज चाहिँ?
कसरी हुनु नि नानी, गाउँमा छिन्ने अलक्षिणीहरू बिहान बिहानै भेटिन्छ।
तपाईँको मतलब? मैले त कुरा बुझिनँ नि अङ्कल।
त्यही दलितको सन्तान भेट्यो भने के नानी?
अङ्कल, तपाईँ जस्तो बुझ्ने मान्छे भएर पनि यस्तो कुरा गर्नुहुन्छ? मलाई लाग्छ यो समाजमा मान्छे भनेको एउटै हो। यदि मान्छेको जातै हुन्छ भने एउटा महिला अनि पुरुष हुन्छ, होइन र अङ्कल?
ल ल धेरै बाठी नबन त पनि, अलिअलि के पढेको थिइस् हामीलाई पाठ सिकाउने भइस्?
पाठ सिकाएको होइन अङ्कल।
अनि के सिकाएको त? जान्ने पल्टिन्छ।
होइन, यो मान्छेहरूको सोचाइ कहिलेसम्म परिवर्तन हुने होला? दाइ, बन्दुक बोकेर कताको सवारी?
कता आउनु नि, सिकार खेल्न जान्लाई देखेनस्?
घरको काम गर्नु पर्दैन, खालि त्यही सिकार गर्नु मात्रै गइराख्नु।
ल ल त धेरै नकरा, म घरको काम पनि आएर गरिहाल्छु नि।
अँ, मुखले त काम गर्नु भइहाल्छ नि। अनि के हो झ्याप्ले दाइ, तिमी चाहिँ काम गर्नु पर्दैन?
पर्न त पर्छ, तर आज दाइलाई पनि त साथी चाहियो नि।
साथी चाहियो भनेर हिँड्नु, घरमा आमाले सिस्नो पानी लगाइदिनुहुन्छ अनि थाहा हुन्छ।
ल ल त धेरै नकरा, बरु तिउन आज चाहिँ आलु र मस्यौरा बना है।
अँ, महाराजाले भनेपछि बनाउनु पर्ला नि।
ल ल गयौँ हामी, जाउँ झ्याप्ले।
काम न सामला आलु र मस्यौरा बनाएको बनायो हो, आलु र मस्यौरा खुर्सानी र नुनसँग भात खुवाइदिन्छ आज त।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै। मनोज, ओए किन झोक्राएको हँ त?
के हुनु नि यार, जिन्दगीको पिर लागेर आयो नि।
अब रक्सी नखाए बेला पिर लागिहाल्छ नि।
त्यो त त्यही हो, फेरि रक्सी खाएपछि त नो टेन्सन। रक्सी खाएपछि त दुनियाँ आफ्नै जस्तो लाग्छ।
ल ल आज जानुपर्छ, म पनि जान्छु।
तँ पनि खान्छस् र रक्सी?
कहिलेकाहीँ खान्छु नि यार। कि जाउँ हिँड अहिले।
एकछिन पर्ख्न, एउटा चरा मारेर सितन लानुपर्छ।
तैँले चरा मार्नु त त्यस्तै हो।
मार्छु के मार्छु, तँ बरु बस्दै गर, म रुख चढेर चरा मारेर ल्याउँछु।
ल ल जा।
ए अक्टोपस आइज न।
ओहो, तर बिरेको त बानी नै खराब छ के, खालि पादिरहने।
मलाई पनि त बिरेले सिकाएको हो नि पाद्नलाई। धकाल न धकाल।
कति पादेर मरो।
दाइ यता त बाघ बाघ गनाउँछ त हौ।
चुप्लाग डर्छ र कहाँ गर्न छ बाघ?
यतै यतै गनाएर छ क्या दाइ।
गना छैन क्या झ्याप्ले, तेरो मन डराएर गना हो।
खै दाइ के हो के हो।
ल ल चुप्लाएर बस।
दाइ बाघ खै बाघ।
आइया
के हो मनोजे, चरा खसाल्छु भन्थिस्, आफै खसिस् त।
कुन चाहिँ तोर्पेले बन्दुक पड्काएर मेरो त साथै गयो नि।
बिचरा मेरो साथी मनोजे।
के को बिचरा नि, कस्तो दुखिरहेछ, मालिस गरिदिए बरु।
फेरि तर बिरेको नाम त अब बरु पदुवा नै राख्नु पर्यो क्या हो। जाउँ घर।
दिदी, हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
तपाईँ र दाइको चाहिँ सम्बन्ध कसरी बिग्रियो?
अब कसरी भन्नु बहिनी, उसकै खुसीको लागि भनेर म परदेश गएँ। पछि आउँदाखेरिमा त परदेश गएको केटी राम्रो हुँदैन अरे नानी।
मान्छेहरूको सोचाइ पनि कस्तो हुन्छ है दिदी?
हो नि बहिनी, तर अहिले त मनमा पिर भए पनि हाँसेर बोल्न सिकिसकेँ। यो मरिजाने जिन्दगीमा के नै लानु छ र, होइन र?
हो नि दिदी, हामी केटी मान्छेहरूको जिन्दगी यस्तै रहेछ, कहाँ जन्मिनुपर्छ अनि कहाँ पुग्नुपर्छ।
यस्तै छ संसार, के गर्नु बहिनी?
केही नगर्ने बाबु, उताबाट हुन्छ भन्यो भने यसपालि मङ्सिरमा बिहे गरिदिइहाल्ने भनेको।
भइहाल्छ नि भाउजू। अनि केटा तँलाई केटी चाहिँ कस्तो लाग्यो नि?
ओइ, त्यही केटीलाई सोच्न थालिस् क्या हो?
हजुर सानी आमा।
देख्नुभयो त बाबु, औधी मन पराएछ यसले त्यो केटीलाई।
ठिकै छ नि त भाउजू, केटीको बानी बेहोरा पनि ठिकै छ के अरे। अब कुरो मिल्यो भने मङ्सिर चाहिँ नकटाउँ भाउजू।
हुन्छ बाबु, त्यो त भइहाल्छ नि। अनि मैले भनेको कुरा पनि याद छ होला नि?
के कुरा भाउजू?
अब अरूको बारेमा सोच्दा सोच्दै आफ्नो बारेको कुरा त कहाँ याद हुन्छ त हजुरलाई। अब तपाईँलाई पनि एउटा राम्रो जीवनसाथी त खोज्नु पर्ला नि।
मेरो बारेमा पछि सोचौँला न भाउजू।
पछि पछि होइन बाबु, यदि मिलिहाल्यो भने यही मङ्सिरमा दुईजनाको एकै लगन बिहे गर्नुपर्छ कि कसो बाबु?
भइहाल्छ नि सानोमा।
अनि खाना पकाउनु भयो त बाबु?
छैन नि भाउजू।
ल त्यसो भए हिँड्नुहोस् उतै, म बनाउँछु खाना।
होइन भाउजू, म यतै बनाइहाल्छु नि।
त्यसो भनेर कहाँ हुन्छ कि भाउजूले पकाएको खानु हुँदैन? हिँड्नुहोस् छिटो जाउँ।
हिँड्नु के सानो बुवा?
ल जाऊँ न त।
प्रेम, तैँले यो के गरेको यार?
सागर, तेरो शनिको याद आउने सबै प्रेम पत्र र त्यसको फोटो जलाइदिएँ मैले आज।
तैँले ठिक गरिस् प्रेम, त्यस्तो निष्ठुरीको याद आउने कुनै पनि चिज बाँकी नराख।
हो यार, त्यही भएर मैले सब जलाइदिएको। तैँले भन्थिस् नि, कसैलाई भुल्न छ भने उसको राम्रा यादहरू होइन, नराम्रा यादहरू सम्झिनुपर्छ। हो, आज मैले त्यही गरेँ।
ल यार, ढिलै भए पनि तैँले बुझिस्, खुसी लाग्यो। बरु अहिले ओडामा जाउँ हिँड, त्यो समूह दर्ताको बारेमा केही कुरा बुझेर आउँ।
नाइ यार, म जाँदिनँ, तँ जा है।
जाँदैनस् त? ल त्यसो भए म गएँ है त।
रोशनी, तिमीले पठाएको प्रेम पत्र र तिम्रो फोटोहरू त जलाए, तर यो मनमा बसेको तिमीलाई कसरी जलाम, कसरी?
दिदी, के भयो? किन रोएर बस्नु भएको?
के होइन नानी, यो आँखामा कसिङ्गर पस्यो क्या, त्यही भएर आँसु आएको।
दिदी, तपाईँ हामीलाई झुटो बोल्दै हुनुहुन्छ। हामीलाई सबै थाहा छ, तपाईँको र प्रेम दाईको माया छुटेको रे हो।
कसले भनेको नानी तिमीहरूलाई यो कुरा?
हामीलाई प्रेम दाइकै बहिनीले भन्नुभएको दिदी, तपाईँ सानो जातको भएर प्रेम दाइले तपाईँलाई छोड्नु भएको रे हो दिदी।
त्यस्तो होइन नानी, तिमीहरूलाई पछि सबै थाहा हुन्छ है।
हस् दिदी। अनि छ नि दिदी, सबै मान्छेहरू एकै त हो नि, मान्छे मान्छेमा पनि यो सानो जात ठुलो जात भनेर किन छुट्याइन्छ?
नानी, यो सब हाम्रो समाजको मानिसहरूले नबुझेर भएको, बुझ्दै गएपछि सबै थाहा हुन्छ। अनि तिमीहरू कहाँ जान आँटेका?
हामी त गोठालो आएको नि दिदी।
अनि खोइ त बाख्राहरू?
ऊ परतिर छ दिदी।
ल त्यसो भए तिमीहरू जाऊ है, फेरि बाख्रा हराउला नि है।
हस् दिदी। अन्त जाउँ।